नमस्कार दर्शकवृन्द, सम्राट क्रिएसनको यो प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ नवगायिका सविता बस्नेत। उहाँसँगको केही कुराकानी यहाँहरूलाई म सुनाउन गइरहेको छु। सविताजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भर्खरै यहाँको चाहिँ नयाँ गीत आएको छ हैन, नयाँ गीत रिलिज भएको छ, लोकप्रियता पनि हुँदै गएको छ। के छ यो गीत कसरी तयार पार्ने सोच राखेर तयार पार्नुभएको थियो र अहिले चाहिँ यो गीत रिलिज भएको छ, के छ यो गीतको बारेमा थोरै भनिदिनुहोस् न।
यो गीत चाहिँ अब मैले म्युजिक सिक्ने क्रममै अब मेरो गुरुले चाहिँ मसँग एउटा गीत छ त्यो गाऊ, अब तिमीले गाउन सक्छौ भन्नुभयो। त्यहीबाट चाहिँ अनि मैले उहाँ गुरुले अब सङ्गीत गर्नुभयो, आदरणीय गुरु प्रकाश नेपाली सर। अनि यो गीतमा चाहिँ शब्द चाहिँ घनश्याम श्रेष्ठको उहाँको रहेको थियो। त्यही कारणले चाहिँ मैले यो गीत अब दिनुभयो, मैले गाएँ। जे होस् राम्रै छ, सबैजनाले मन पराइदिनु भएको छ, सुन्ने जतिले राम्रै छ, आशा छ राम्रै हुन्छ भन्ने।
मिडियामा आएपछि यो गीतको प्रतिक्रिया चाहिँ कस्तो आयो?
यो गीतको प्रतिक्रिया सबैजना सुन्नुहुने जति सबैजनाले एकदमै राम्रो भन्नुभएको छ। जस राम्रो छ, खुसी लागेको छ। आगामी दिनहरूमा नि यस्तै राम्रो राम्रो गीतहरू गाउन पाऊँ, यस्तै प्रतिक्रियाहरू आओस्।
यो गीत चाहिँ तपाईँले थोरै सानो टुक्रा, धेरै गाउनु मिल्दैन, थोरै गाएर सुनाइदिनुहोस् न।
धन्यवाद सर। तिम्रो मेरो नजर जुध्यो आफै लजाए, हेर्छौ कि भनी कतै आफै लजाए, तिम्रो मेरो नजर जुध्यो आफै लजाए।
धन्यवाद। अनि गीत सङ्गीतमा तपाईँको कहिलेदेखिको चाहना हो, कहिले चाहिँ लाग्नुभयो, के छ अलिकति थोरै बताइदिनुहोस्।
गीत सङ्गीतमा मेरो बच्चैदेखिको हो, जुन म मेरो बोली फुट्न थाल्यो त्यहाँदेखिकै मैले गीत सङ्गीतमा त एकदमै इन्ट्रेस्ट लाग्ने। म सानो बेलामा जुन एकान्त ठाउँमा गएर गीत गाउँथेँ, अब ठुलो भएपछि होइन म यसरी एक्लै एक्लै गाउनु हुँदैन, मैले गाउनुपर्छ, मैले देखाउनुपर्छ, मसँग भएको कला हो यो भन्ने अब जुन त्यस्तो चाहिँ अब मेरो मस्तिष्कमा अब पस्न थाल्यो। त्यस पछाडि चाहिँ म सङ्गीत सिक्न गएँ। अनि त्यस पछाडि अब चाहिँ अब गाउनेछु, जुन मेरो इच्छा छ, चाहना छ, त्यसलाई म बाँचुन्जेलसम्म सधैँ पुरा गर्नेछु, त्यही आशा।
अहिले पछि त सिकेर आफै गाउनुभयो, आफूले गाउनुभन्दा अगाडि तपाईँलाई सानो सानोमा कसको गीत चाहिँ बढी मन पर्थ्यो?
मैले सबैभन्दा सुन्ने भनेको चाहिँ तारादेवी, अरुणा लामा, ज्ञानु राणा, मिरा राणा, सबैजनाको अब जुन ओल्ड कलाकारहरू हुनुहुन्छ उहाँहरूको गीत चाहिँ म सबैको सुन्थेँ। धेरै जसो चाहिँ तारादेवीको सुन्थेँ मैले।
तारादेवीको सुन्नुहुन्थ्यो। तारादेवीको गीत चाहिँ थोरै आधी लाइन जति गाइदिनुहोस् न।
धन्यवाद। नौसा खोला तरेर जाने, बिर्सने पो हौ कि मलाई, बिर्सने पो हौ कि, नफर्केसम्म पर्खेर बस्छु, सम्झनाको दियो जलाई बिर्सने पो हौ कि, नौसा खोला। धन्यवाद।
राम्रो राम्रो रहेछ। अब अहिले बजारमा गीत आइसकेको छ होइन, प्रतिक्रिया पनि आइरहेको छ। भविष्यको चाहिँ गीत सङ्गीतमा यहाँको योजना के छ?
गीत सङ्गीतमै लाग्नेछु। जुन मेरो इच्छा चाहना थियो, जुन जन्मदै अब कला भन्ने चिज त अब हाम्रो जन्मदै लिएर आएको हुन्छौँ होइन। म बाँचुन्जेलसम्म चाहिँ मेरो साङ्गीतिक यात्रा चाहिँ कहिले पनि अब छोड्दिनँ। म मेरो सास रहन्जेलसम्म म साङ्गीतिक क्षेत्रमै लाग्नेछु अबको दिनहरूमा चाहिँ।
अहिले चाहिँ यो आधुनिक चाहिँ टाइपको अलिकति रोमान्टिक गाना गाउनु भएको छ होइन, यो चाहिँ स्टेजमा भट्टाभट नचाउन मिल्दैन। अब अहिले चाहिँ अलि स्टेजको जमाना छ, प्लस लोकगीत पनि चर्चामा हुने जमाना छ। आगामी नेक्स्ट अर्को गीत चाहिँ कस्तो गर्दै हुनुहुन्छ तपाईँ?
अब चाहिँ डान्सिङ बिटै हुन्छ होला, डान्सिङ बिटै अब स्टेज तताउने नै गीत हुन्छ। अब चाहिँ सबैजना दर्शकहरू नाच्नुहुनेछ, जुन म प्रोग्राम गर्न जान्छु सबैजनाले नाच्न पाउनुहुनेछ मेरो गीतमा चाहिँ। अब त्यही गीतकै तयारीमा छु।
ए, अब स्टेज तताउने खालको गीत लिएर आउँदै हुनुहुन्छ।
हजुर।
अनि अब गीत सङ्गीतमा लागेपछि छोड्ने प्लान हुँदैन होइन? तपाईँ गीत सङ्गीतको अलावा, अब अहिले त गीत सङ्गीतबाट कमाउने बेला पनि भएको छैन, गीत सङ्गीतको अलावा चाहिँ के गर्नुहुन्छ?
म चाहिँ टिचिङ गर्छु, पढाउँछु। अब दिनभरि 9 बजे गयो 4 बजे आउने, एउटा विद्यालयमा पढाउने। अब बिहान बेलुकाको टाइम चाहिँ मेरो म्युजिकलाई नै हुन्छ।
बिहान बेलुका रियाज गर्नुहुन्छ।
अनि अहिले चलेका गीतहरू चाहिँ तपाईँलाई मनपर्ने एक दुईवटा गीतको गीत भन्नु न, कुन कुन मनपर्छ जस्तो उदाहरणको लागि?
मलाई अहिले चलेको चाहिँ एउटा सरोज प्याकुरेलजीकै सङ्गीतमा रहेको एउटा चाहिँ चुपचाप छौ तिमी, हजुर त्यो गीतको चाहिँ शब्दहरूले एकदमै मेरो मन छोएको थियो, त्यो गीत भयो। अनि बसन्त सापकोटाको गीत मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, हजुर त्यो गीतले पनि एकदमै मन छोएको थियो। अब अरू पनि छन्, अब थुप्रै थुप्रै यस्तो गीतहरू।
तपाईँलाई जे होस् आधुनिक बेसको अथवा चलचित्र बेसको चाहिँ बढी गीत मन पर्दो रहेछ। हुन्छ सविताजी, अब तपाईँसँग छोटो मिठो कुराकानी गऱ्यौँ, भविष्यमा पनि कुराकानी गर्दैछौँ, राम्रा राम्रा गीत ल्याउनु होला। र यो गीतको बारेमा फेरि एकचोटि यो गीतको बोल के छ, युट्युबमा चाहिँ दर्शकहरूले कसरी भेट्नुहुन्छ एकचोटि बताइदिनुहोस् न अहिले तपाईँको गीतको नयाँ आएको गीतको बारेमा।
अहिलेको मेरो गीत चाहिँ तिम्रो मेरो नजर जुध्यो आफै लजाएँ, तिम्रो मेरो नजर जुध्यो, यति सर्च गर्नुभयो भने पनि भेट्नुहुनेछ। नभए सविता बस्नेत सङ्ग्स भनेर हान्नुभयो भने पनि हजुरहरूले पाउन सक्नुहुनेछ मेरो गीत चाहिँ। त्यो सविता बस्नेत सङ हान्नुहोला, टाइप गर्नुहोस्, हजुरहरूले युट्युबमा पाउन सक्नुहुनेछ।
आदरणीय दर्शक महानुभावहरू, हामी यस्तै छोटा मिठा कुराकानीहरू लिएर फेरि पनि आउनेछौँ। नयाँ नयाँ प्रतिभाहरूलाई पनि हामीले विशेष स्थान दिनेछौँ। आज सविता बस्नेतजीसँग कुरा गऱ्यौँ भने भोलिका दिनमा पनि हामी नयाँ र पुराना सबै प्रतिभासँग अब नियमित रूपमा आउनेछु। यहाँहरूलाई चाहिँ धेरै धेरै नमस्कार छ मेरो तर्फबाट, धेरै नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँको तर्फबाट पनि दर्शकलाई नमस्कार।
मेरो तर्फबाट पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै नमस्कार। आउँदा दिनहरूमा पनि यसरी नै नयाँ नयाँ गीत लिएर आउनेछु। अब हजुरहरू सबैजनाले माया गरिदिनु होला, मन पराइदिनु होला, यति नै भन्न चाहन्छु। धन्यवाद सर।